कता गएर आएको?
पसलबाट रिचार्ज कार्ड किनेर आएको।
ए तिम्रो त्यति ठुलो मोबाइल रहेछ, मेरो त्यति सानो छ। अँ सुन न, तिमीले सन्ध्या दिदीलाई देखेछौ?
भर्खरै घाँस काट्न जानुभयो।
ए हो र, त्यसै म उतातिर लागेँ है त।
ल।
सन्ध्या के छ?
ए देखेनौ, हातमा हँसिया छ, डोको छ, नाम्लो छ अनि चुरा छ। अरू के के छ भन्न बरु?
नाकमा सिगानी छ होइन र?
के गिजाउँछौ? खोइ कहाँ छ सिगान?
नाकमा नभए नाकभित्र त होला नि।
नाकभित्र त तिम्रो पनि छ नि।
अँ छ। अँ मैले त के छ भने तिम्रो हाल खबर पो सोधेको त।
ठिकै छ।
अनि सन्चै छौ?
बिसन्चो भए त कि घरमै हुन्थे कि अस्पतालमा हुन्थे, यसरी डोको नाम्लो बोकेर काममा हिँड्थे र?
अँ तिमीलाई त राम्रो बोल्दा त तिमी त के के बोल्छौ, के के के।
तिमी पनि उटपट्याङ उटपट्याङ त बोल्छौ नि।
जे भने म तिमीलाई कति माया गर्छु, तिमीले मेरो मायालाई बुझ्दै बुझ्दिनौ।
यहाँ बुझ्नु छैन मलाई तिम्रो माया, मान्छेको मनमा के छ?
होइन के छ र तिम्रो मनमा? म भन्दा कति ह्यान्डसम केटा खोजेको छौ र? धेरै मन डुलाउँदा भोलि कालो अँगार जस्तो केटाको फेला परौली नि।
अँ पर्छ, बरु तिमीले जाऊ न त्यस्तो कालो अँगार जस्तो केटी खोज्दै, मेरो पछि नलाग। मलाई गाउँमा सधैँ घाँस दाउरा काटेर त्यही भैँसीको भकारो सोरेर बस्नु छैन।
ए त्यसो भए सहरिया भन्ने धोको छ।
बल्ल बुझ्यौ।
गरिमा,
हजुर, के हो तिमीहरूको सधैँभरिको यस्तो झगडा, के भएको?
तिम्रो साथीले यसो बुझाइदेऊ न, म कति माया गर्छु तिम्रो साथीले बुझ्दै बुझ्दैन।
अँ भनिरहेकै हो के अरे, फेरि पनि भनिदेऊ ल। सन्ध्या,
ए गरिमा त
घाँस काट्न जानु लागि
अँ, अन्त कता जानु लाग्यो त?
त्यही माथि बजार हिँडेको।
ए
सन्ध्या, मिलन कति असल केटा छ, उसको मायालाई तैँले किन बुझ्दिनस्?
त्यति नै असल लागे, तैँले बुझे भयो नि उसको मायालाई।
हेर, माया भन्ने कुरो फलानुलाई गर्छु भनेर हुने कुरो होइन, त्यो त भित्री मनबाटै हुनुपर्छ। विचार गर हेर सन्ध्या, पछि पछुताउनु पर्ला नि। विचार गर।
पऱ्यो क्या?
छक्क मात्र र म त तीन छाक परेँ नि। के तिमी मलाई साँच्चै भेट्न आएकै हो त?
आउन एकछिन भित्रमा, तिमीसँग केही कुराकानी छ।
हो र? ल हिँड न त।
मिलन, तिमीले मलाई साँच्चीकै माया गर्छौ त?
गर्छु नि, कसम खै के को कसम।
हो, कसम खानु पर्दैन, मन पर्छ। मिलन, मैले धेरै सोचेँ, अनि तिमीले माया गर्छौ भने मलाई नि गर्छौ भनेर।
आहा, त्यसो भए आजदेखि हामी गर्लफ्रेन्ड बॉयफ्रेन्ड भयो होइन त? ल त्यसो भए आउन त एकछिन एकछिन भाग गरौँ।
हो, त्यो त बिहेपछि लाग्छ।
ल मैले अरू के गरौँ भनेको र, हल्का हग गरौँ भनेको त हो नि। ओहो, म त सपनामा छु जस्तो लागेको छ। अయ్या, तिमीले मलाई किन चुमाएको?
सपनाबाट बिहे जाएको नि।
ल त्यसको लागि सोच्नै पर्छ त।
यहाँ पानी छैन, नत्र अनुहारभरि छ्यापिदिन्थे।
जे भए पनि सपना पुरा भएरै छाड्यो।
मिलन, तिमीले मैले भनेको मान्छौ?
के कुरा हो भन न। फेरि जुन तारा टिपेर आऊ तिम्रो बाटो हाम फाला भनेर चाहिँ नभन है।
छ्या, त्यस्तो होइन के। भोलिपर्सि हाम्रो बिहे भएपछि मलाई सहरमा लगेर राख है।
अँ, आफ्नो यस्तो घर छोडेर, यति राम्रो हावापानी छोडेर त्यो सहरको कोच्याप्रो गल्लीमा अर्काको घर कोठा भाडामा लिएर बस्नु छैन।
पछि हामी आफै कमाएर घर बनाउन नि सकिन्छ नि।
बनाउन सकिन्छ भन्ने के ग्यारेन्टी छ? हेर, हामीसँग जे छ त्यसैमा रमाउन सक्नुपर्छ। मेहनत गर्ने हो, मेहनत गर्नको लागि सहरै जानुपर्छ भन्ने छैन। हामी हाम्रै ठाउँमा मेहनत गरेर आफ्नो खुसी संसार बसाउन सक्छौँ।
ओए, त्यो त मिलनसँग लभ परेछ के अरे है?
भनौँ अब।
अँ, तँलाई मैले भनेको थिएन त नि केटा राम्रो छ भनेर।
केटो त राम्रै छ, ठिकै छ, तर अलिक गरिब के है।
गरिब भएर के भयो त, मनको धनी छ।
मन मात्र भएर भयो त, धन चाहिएन। अनि तेरो चक्कर कोसँग छ नि?
छैन, मलाई त मेरो बाबुआमाले जस्तोसँग दिन्छन् त्यस्तैसँग जाने हो।
ए हो र?
हाई, सुन न,
हजुर भन्नुहोस् न।
यहाँबाट कालिकाथान कति टाढो पर्छ?
त्यही पर हो, नजिकै छ।
सिधै गयो भने त 10 मिनटमै पुगिएला क्यारे, अल्झिँदै गयो भने त कति लाग्छ लाग्छ नि।
हजुर कताबाट आउनुभएको र?
म पोखरा सहरदेखि आएको, यहाँकै उद्योग व्यवसाय चलाउँ कि भनेर।
त्यत्रो सहरको मान्छे उतै नचलाएर यता।
सहरतिर पनि थुप्रै छ, यता पनि चलाउँ कि भनेर। मेरो घर बिरौटो चोकमै हो, जाने भए जम्केर मलाई कालिकाथान चिनाउन।
खोइ हामी दुईजना छौँ, दुईजनै बाइकमा जान मिल्दैन होला।
मिल्न त मिलिहाल्छ नि, यहाँ ट्राफिक प्रहरी छैन क्या।
नै नै हुँदैन, त्यही त हो नि, तपाईँ जानु चिनिहाल्नुहुन्छ नि।
गए त।
पनि।
हाई।
हाई, ए तपाईँ फर्कनु भयो? अनि खोल्नु भयो त उद्योग?
त्यो छिटो त कहाँ हुन्छ र, ठाउँ चाहिँ नि हेरेर आएको छु।
टाइम त लाग्छ। अनि तिम्रो घर चाहिँ कता हो नि?
त्यही हो।
ए बरु एकछिन कुरा गरौँ न है।
के कुरा?
यसै अहिले तिमी एक्लै पनि छौ, आउन बाइकमा बस, अलिक पर गएर कुरा गरौँ, अनि तिम्रो ठाउँ पनि चिनाऊ।
नै भइहाल्यो।
अप्ठ्यारो नमान न, हामी नयाँ त होइनौँ, हाम्रो एक भेट भइसकेको छ। आऊ बस। दाइ चिसो पिउ न।
हुन्छ, कोक, फेन्टा, स्प्राइट के दिउँ?
तिमीले के पिउँछौ?
म स्प्राइट।
दाइ एउटा स्प्राइट र फेन्टा दिनु न है।
हुन्छ, बस्दै गर्नुहोस्, म ल्याइदिन्छु।
दिउ न। पिउ न। त्यहाँ चाहिँ मैले तिम्रो नाम सोध्नै बिर्सेछु नि, तिम्रो नाम के हो?
सन्ध्या। अनि हजुरको?
मेरो विवेक। तिम्रो त कति राम्रो हो त,
छैन खासै राम्री।
म त एकदम राम्रो लाग्यो।
ए हो र?
बुवा।
बाबु हेर न, मेरो छोरीले मेरो इज्जत माटोमै मिलाएर गई।
अँ बुवा, हामी पनि यस्तै कुरा सुनेर हजुरसँग बुझ्न आएको।
एउटा कागजमा लेखेर छाडेकी रहेछ, बुबा म सहरको साथीसँग सहरतिरै गएँ, उतै जागिर व्यवसाय गर्छु भनेर।
मलाई गाउँमा पटक्कै बस्न मन छैन। उसको मोबाइल पनि स्विच अफ छ। कहाँ कस्तो केटाले लिएर गएको हो। छोरी सानै छे, के गर्दै होली, कहाँ होली, यत्रो ठुलो सहरमा म कहाँ खोजु?
बुबा, धेरै पिर नलिनुहोस्, हामी बुझाउँला नि।
लौ न बाबु, हजुरको कोही इष्टमित्र सहरमा भए खोजिदिन भन्नुहोस् न। फुर्सद भए हजुर आफै गएर खोजिदिनुहोस् न। मेरो सन्तान भनेको त्यही एउटा हो। उनी लापत्ता भएपछि म कसको लागि बाँच्नु?
हुन्छ बुबा, म आफै जाउँला, हजुर सानो मन नगर्नुहोस्। हुन्छ बुबा, अहिले हामी लाग्छौँ है त।
हस् त नि, छिटै खोजिदिनु है।
यो त्यही केटासँग गएको हुनुपर्छ।
ए, चिनेछौ तिमीले त्यो केटालाई?
अँ, अस्ति नै कालिका थान जाँदाखेरि त्योसँग भेट भएको थियो।
ए हो र?
त्यो सन्ध्या त्यसलाई पहिलोचोटि देख्दामा नै नाट्ठो भएकी थियो। त्यसले घर पोखरा बिरौटा चोकमा छ भन्थ्यो, पक्कै पनि सन्ध्यालाई त्यहीँ लगेको हुनुपर्छ त्यसले।
अँ, म जान्छु र उसलाई पत्ता लागेरै छोड्छु।
मिलन, त्यो अर्कै केटासँग गएकी केटीलाई अब तिमीले के भनेर माया गर्छौ त?
होइन गरिमा, यहाँ माया भन्दा पनि कर्तव्यको कुरा छ। देखिनौ बुवाले कति बिलाउन गर्नुभएको छ। मैले माया गरेको मान्छे हो, उसको यथार्थ नबुझ्ने मेरो मनले शान्ति पाउँदैन गरिमा। दिदी, यो फोटोको मान्छेलाई देख्नुभयो क्या?
मैले देखेको छैन बाबु।
कहीँ बाबु
अब हाम्रो बिल कति भयो हेर्नु त।
उफ, दाइ एउटा चिसो पाउनु
कोक, फेन्टा, स्प्राइट के
हुन्छ, मिलाइदिनु।
ल म लागेँ, खाना मिठो थियो, यहाँको तास अझै मिठो लाग्यो मलाई है। ल म फेरि फेरि आउने बेलामा है। ल अरू केही चाहियो भने भन्नु है। हस्।
सन्ध्या, सन्ध्या, तिमीले मलाई छोडेर किन भागेको? किन यस्तो गरेको? के हो समस्या त्यो त भन।
मबाट ठुलो भुल भयो मिलन। म अब कसैको सामु मुख देखाउन लायकको छैन। मलाई मेरै हालतमा छोडिदेऊ मिलन।
तिमीबाट भूल त भयो, तर के भुल भयो त्यो त भन।
मैले तिम्रो मायालाई चिन्न सकिनँ, त्यति प्यारो गाउँठाउँलाई चिन्न सकिनँ। सहरीका जीवनको मोहमा पर्दा मेरो यो हालत भयो। दाइ, विवेकलाई देख्नु भएन? कोठामा त हुनुहुन्न त।
ए विवेक त बिहान 5 बजी उठेर जानुभयो। उहाँको त यस्तो आउनु जाने भइरहेको छ।
नाम मात्र विवेक, तर मान्छे विवेकहीन रहेछ। मलाई बर्बाद पारेर गयो।
उफ, तिमीले किन केही नबुझी यस्तो निर्णय लिएर आयौ?
मलाई माफ गरिदेऊ मिया।
त्यो कहाँ छ? त्यसलाई समातेर कानुनको कटघरामा हाल्नुपर्छ।
सब कालो धन्दा गर्दो रहेछ। पुलिसले समातेर लगिसक्यो। मलाई त्यही होटलको सवाल गर्नुभयो।
ल जेउनु भइहाल्यो, गाउँघरमा हिँड।
म कसरी गाउँ जाने, कसैले सोधे के भन्ने, बाबाको अगाडि कसरी पर्ने?
हेर, मान्छेबाट भुल हुन्छ, तिमीबाट पनि भुल भइहाल्यो। अब यस्तो भुल नगर, अब यसैबाट पाठ सिक। कहिलेकाहीँ राम्रो कुराको लागि झुट बोल्न पनि जान्नुपर्छ। तिमीमाथि जे कुरा भयो यो कुरा तिमी र ममा मात्र सीमित होस्। बुबालाई नि केही नभन्नु र तिमी पनि केही नभए जस्तो गरेर हिँड।
के गरेको, कहाँ गयो, के गर्यो? एकचोटि त बाबालाई फोन गर्न पर्छ नि।
बाबा मलाई माफ गरिदिनु।
बुबा, भुल गरेपछि उनी डराइन्, त्यही भएर हो। अब यस्तो भुल नगर्ने बाचा गरेकी छन्।
बाबु, तपाईँको यो गुण म जीवनभरि बिर्सिन्न। म तपाईँको ऋणी भएँ। यो ऋण कुनै दिन चुक्ता गर्न सक्दिनँ।
बुबा, यो ऋणको र गुणको कुरा छोडिदिनुहोस्। बरु म एउटा खुसी माग्छु, त्यो नाइ नभनिदिनु होला।
के खुसी हो भन्नुहोस् न बाबु।
सन्ध्यालाई म धेरै माया गर्छु र उनले पनि हुन्छ भनेकी छन्। हजुरले उनको हात मेरो हातमा थमाइदिन पर्यो।
अहिले नै लिएर जानुहोस्, म अहिले नै हात थमाइदिन्छु।
होइन बुवा, म यसै लादिनँ। भोलि म बुवा आमालाई लिएर आउँछु।
हस् बाबु।
ल बुवा, आज जाने है त।
ए सरी।
कागजमा लेखेर छाडेकी रहेछ बाबा।
सन्ध्या।
फेरि।
सरी।
ल ल, ठिक छ।
म आफै बुझाउँला, म आफै गएर बुझाउँला है।
एक्सन।
मलाई सधैँभरि भैँसीको, ए सरी।
भैँसीकै याद छ।